धेरै नै माया गर्नुहुन्थ्यो। उति बेला पनि म पन्जाब बुवा इन्डिया जाने बेला आउने बेला म पनि पछि लाएर जाँदाखेरि जाने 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 होइन तिमीले पढ्ने हो ठुलो मान्छे भन्ने भन्नुहुन्थ्यो। तर
25 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न आदरणीय सम्मानित आमा चितवन भरतपुर आउनु भएको छ। सँगसँगै आफ्नो अभिभावक आफ्नो बुवा खोज्न छोराछोरी पनि सँगै आउनु भएको छ। यतिका वर्ष 2056 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान कतै भेट्टाउन सक्छु कि भन्ने आशा बोकेर आउनु भएको छ। कति दुःख सङ्घर्ष गर्ने महान आमा, जो हुनुपर्ने हो त्यो मान्छे आफूसँग नहुँदै गर्दा पनि एउटा सन्तानको असली अभिभावक बनेर यो सन्तानलाई यहाँसम्म पुर्याउने उहाँप्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र तस्बिर राखेका छौँ उहाँको श्रीमानको, उहाँको बुवाको। त्यस कारणले खोजीका लागि सबैलाई साथ दिन आग्रह गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
गोमा बेलबासे,
गोमा बेलवासे। हजुरको घर?
अर्घाखाँची पाणिनी गाउँपालिका।
अर्घाखाँची पाडिनी गाउँपालिका।
हजुर।
श्रीमानको नाम के थियो?
झबिलाल बेलबासे।
झबिलाल बेलवासे। कसरी सम्पर्कविहीन हुनुभयो?
सम्पर्कबिन त पहिला पन्जाब बस्नुहुन्थ्यो, त्यहाँबाट पन्जाबबाट घर आएको 19 दिन भएको थियो। 19 दिन काहीँ राति हिँड्न हो।
पन्जाब बस्नुहुन्थ्यो, उतै बसिराख्ने, आउने जाने भइराखेको थियो?
आउने जाने गर्नुहुन्थ्यो, एक दुई वर्ष एक दुई वर्ष आउनुहुन्थ्यो।
त्यस्तो अन्तिमचोटि केही कुरा भएको थियो र म आउँदिनँ यस्तो यस्तो केही त्यही?
नै घरबाट हिँडेदेखि चाहिँ पत्तै भएन
त्यतिखेर फोनको जमाना पनि थिएन, चिठीकै जमाना हो।
थिएन। बिहान भर्खर उठेर जुर्को उठेर हिँड्न हामी निदाएको छँदै, त्यसपछि सम्पर्क विहीन हुन हो।
केही भन्न चाहनुहुन्छ?
के भन्नु अब छोराछोरी यत्रै छोडेर जान तैँले यत्र यत्र भयो, घर आउनु सबै कुरो छोराले कमाएर पुरा हो, तपाईँको मात्रै कमी छ, तपाईँ आए खुसी राजी भएर बसिन् त सबैजना।
हजुर छोरा, हजुरको शुभ नाम?
हजुर नारायण बेलबासे।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म 4 क्लासमा पढ्थेँ, 10 या 11 वर्ष हो त्यो थिएँ।
बुवालाई चिन्नुहुन्छ?
सम्झिन्थेँ, मजाले चिन्छु।
केही भन्न चाहनुहुन्छ?
बुवालाई म के भन्न चाहन्छु भने धेरै नै माया गर्नुहुन्थ्यो। उति बेला पनि म पन्जाब बुवा इन्डिया जाने बेला आउने बेला म पनि पछि लाएर जाँदाखेरि जाने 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 होइन तिमीले पढ्ने हो ठुलो मान्छे भन्ने भन्नुहुन्थ्यो। तर अहिले त नचाहँदै पनि जानुभयो त्यो अवस्थामा। त्यसपछि पहिला पहिला त चिठीको जमाना थियो, चिठी आउला चिठी आउला चिठी आउला भन्ने भयो, तर चिठी आएन। पछिल्लोचोटि चिठीलाई कुरेर बस्नुहुन्थ्यो, आएन। त्यसपछि धेरै समयसम्म चाहिँ पन्जाबमा रहने बुवाको साथीभाइहरू बुवा अङ्कलहरूलाई सबैलाई खबर गरेर आउनुभयो कि नै भनेको, यहाँ त आउनु भएको छैन झबिलालजी त भन्ने कुरा भयो। होला त्यति आउनुभयो होला, तपाईँहरूले त चिने जानेको, त्यहाँ साथीभाइसित सर्कलमा बस्ने हुन्छ होला, कसैलाई पत्ता लागेन। त्यसपछि 8-10 जना मान्छेहरू खोजेर घरदेखि तपाईँको पठाइयो, पाल्पाको बाटो हुँदै पठाइयो। त्यसपछि कतै त्यो गाउँको लोकेसनहरूमा कोही भेटिन्छ कि मान्छे अथवा चाहिँ के हुन्छ कि भनेर महिनौ दिन खोजेरसम्म आउँदाखेरि पनि केही पत्ता लागेन। त्यसपछि कुरियो कुरियो कुनै दिन त फर्केर आउनुहुन्छ होला भन्ने जस्तो लाग्यो, तर भएन। नभइसकेपछि अब त्यही हेर्ने धामी झाँक्री अथवा के कसो हुन्छ भन्दाखेरि कहिले यति वर्षसम्म चाहिँ ग्रहले गर्दा हो, कहिले के हो कसो भन्ने कुरो भयो। अब पहिला पहिला मिडियाको जमाना पनि थिएन, फोनको जमाना पनि थिएन, त्यो चिठीको आसपास अरू केही पनि थिएन। त्यो कारणले गर्दा धेरै गाह्रो भएको थियो। अब यति बेला त अब ठिकै छ, सबै कुरा चाहिँ लगभग लगभग पुगे पुगे जस्तो छ, तर केही कुराहरूले चाहिँ खड्के जस्तो हुँदो रहेछ कि।
हो नि।
त्यो कारणले गर्दाखेरि केही गर्न नसके भने कमसेकम मम्मीलाई हामीहरूलाई अभिभावक भएर घरमा बस्थे चाहिँ हुन्थ्यो भन्ने मात्रै हो, अरू केही पनि होइन।
दिदी केही भन्नुहुन्छ?
जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आउनुहोस्। हिँड्ने त्यहीँ पुरै थियो, मलाई त थाहै छैन, अनुहारै सम्झेन।
बहिनीहरूले सायद सम्झिनु सक्दैन।
हजुर दाजु, उहाँहरूको के नाम भन्नुभएको थियो श्रीमानको आमा?
झबिलाल बेलबासे।
झबिलाल बेलबासे बुवा सम्पर्कविहीन भएको यतिका वर्ष हो। इन्डियामा रहनुहुने नेपालीहरूसँग कसैसँग उहाँ जोडिनु भएको छ, कसैसँग उहाँको चिन्जान छ, यदि तपाईँहरूसँग थाहा छ भने खबर गरिदिन आग्रह गर्छु। हेर्नुहोस् त, आज एउटा परिवार कति दुःख सानो हुनुहुँदो रहेछ दाइ, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, आमाको एउटा मेहनत इमान्दारितामा छोराहरूले पनि छोराछोरीले पनि त्यही असल बाटो अप्नाइदिनु हो, कहिले मात्नु भएन, कहिले गलत बाटोमा लाग्नु भएन। यति जिम्मेवार परिवार अब बुवा आएर बस्दिए मात्रै पनि हाम्रा लागि ठुलो कुरा हुनेछ। अभिभावक हुनुहुन्छ भन्ने कुराले छुट्टै अर्थ राख्छ। त्यसकारण म बिन्ती गर्छु, म आग्रह गर्छु, बेलवासी बुवाको खोजीमा सबैले साथ दिनुहोला। अर्घाखाँची पाडिनी निवासी त्यहाँका आफ्ना आफन्तजन, इष्टमित्रहरू, छरछिमेकहरू उहाँलाई पहिलेदेखि चिन्ने जान्ने, अहिलेका पुस्ताले नचिन्लान्, पहिलाका धेरै मान्छेहरूले चिन्नुहुन्छ, पहिलाका धेरै मान्छेहरू अहिले पनि जीवित हुनुहुन्छ। यदि उहाँहरूसँग कतै कुनै माध्यमबाट चिन्जान छ भने खबर गरिदिनुहोस्। होइन नहुन पनि सक्छ। यदि कसैसँग परिवार बनाएर घरजम गरेर केही भएर यदि आउन नसक्नु भएको हो भने पनि ठिक छ, त्यो घर राम्रै होस्। यहाँ पनि त आमाले दुःख गरेर राम्रो बनाइसक्नु भएको छ, तर पनि यहाँ छौ म भनिदिनु भयो भने त ढुक्क त हुन्छ, त्यति मात्रै भए पुग्छ।
त्यति भए पुग्छ।
तपाईँ आउनु परेन, तपाईँले कमाएको सम्पत्ति ल्याउनु परेन, तपाईँले ल्याएर यहाँ दिनु नै पर्दैन, म यहाँ यसरी बसेको छु भनिदिए मात्रै पुग्छ।
उहाँले कमाएको चाहिँदैन अबको अवस्थामा, किनभने हिजो बिहानको अवस्थामा जति खाँचो थियो त्यति बेला नभइसकेपछि अब त्यो सम्पत्तिको खासै आवश्यकता छैन।
चाहिएन,
तर चाहिँ हामीहरूलाई के भन्दाखेरि छ छैनको त्यति भइदिएको भए के हुन्थ्यो भने हामीहरू चाहिँ समाजहरूले हेर्ने दृष्टिकोणलाई चाहिँ अलिकति फरक पाटोमा जान सकिन्थ्यो भन्ने चाहिँ हो क्या।
थाहा हुनु पर्यो एकदमै।
त्यो कारणले गर्दाखेरि मात्रै हो। मम्मीले चाहिँ अब सबै कुरा चाहिँ भए जस्तो भए पनि मम्मीलाई केही कुराको कमी महसुस भएको कारणले गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ क्या। किन भन्दाखेरि अब हामीहरू पनि चाहिँ अहिले चाहिँ बच्चा बच्ची हुँदाखेरि बच्चा बच्चीको जति माया लाग्छ अनि गएर चाहिँ हुन्छ, त्यस्तै त भए होला नि मम्मीहरूलाई, त्यही सङ्घर्षले नै होला नि त हुर्काएको भन्ने जस्तो लाग्छ कि।
कान्छी छोरी 2.5 वर्षकी थिए बाबुले छोड्दा।
कति दुःख गर्नुभयो। त्यस कारणले उहाँलाई खोज्न आग्रह गर्छु, देख्नुहुनेले भनिदिन आग्रह गर्छु। यदि उहाँसँग कोही परिवार बनेर, कोही श्रीमती बनेर, यदि मेरो बुवा हो भन्ने भएर बस्नु भएको छ, मेरो त ज्वाइँ हो उहाँ भनेर कोही बस्नु भए पनि हुनसक्छ, परिवार होइन, ससुराली होला। यदि त्यस्तो नभइदियोस्, यदि छ भने, यतिका वर्ष नहुन पनि हुन पनि सक्छ, यदि छ भने सम्पर्क गरिदिनुहोस्, केही बिग्रिएन। जीवनमा मान्छेबाट कमी कमजोरी हुन सक्छन्, जे नहुनु थियो भइहाल्छ। त्यस कारण तपाईँ अब हुनुहुन्छ हुनुहुन्न भन्ने कुराले परिवार ढुक्क हुने थियो, यता परिवार ढुक्क हुने थियो। यदि उहाँलाई कसैले देखेमा हाम्रो नम्बरहरूमा 9855054341, 9855515341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। दाइ म प्रयास गर्छु है त, यो म्यासेज सबैतिर पुऱ्याउँछु। अरू केही भन्नुहुन्छ र?
हुन्छ, किनभने धेरै लामो समयसम्म भएको कारणले गर्दाखेरि कहीँ के कसो हो भन्ने हो। र हामीहरूले चाहिँ अब मैले त खासै अब तपाईँको चाहिँ यो भिडियोहरू पनि त्यति साह्रो नहेर्ने, बढी चाहिँ अब अरू अरू चाहिँ अथवा हेरिन्छ राजनीति पोलिटिसियनतिरको यता त्यता हेरे पनि चाहिँ नहेर्दा मम्मीले अर्जुन भूषालको दाइकोमा जान पाए चाहिँ हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो।
हो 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 हो
त्यसै मैले पनि यसो फलो गरेर हेर्दै जाँदाखेरि चाहिँ तपाईँले धेरै भेटाएको कुराहरू चाहिँ गर्दाखेरि जाऊँ न त के भयो र भन्नु त्यसरी र तपाईँले त्यसरी चाहिँ गर्दै गएको मान्छेहरूलाई तपाईँले जे कुराको लाइन छ, जे कुराको नलेज छ त्यो गर्दै जानुहुन्छ भन्ने आशले आश बोकेरै आएको तपाईँले बुझ्न सक्नुहुन्छ।
हो, thank you. म बुझ्छु दाइ,
त्यही भएर चाहिँ तपाईँ पनि सायद मेरो उमेरको आसपासकै हुनुहुन्छ, त्यही भएर चाहिँ अब मेरो भावनालाई बुझेर अब देश मम्मीको आँखाको आँसु पुछ्न सक्नु।
ढुक्क हुनुहोस्, मैले बुझ्छु आमा, म गर्छु है दाइ।